साथीहरू आगो दन्दनी बलिरहेछ, तरुल पाकिरहेछ। यता अनि तरुलको सितन यहाँ गङ्गटा खोज्ने कार्यक्रम भइरहेछ। गङ्गटा हन्टरहरू चाहिँ यहाँ हुनुहुन्छ। मांस पाकिसक्यो यहाँनिर चाहिँ
ए हो, पट्टि एकपट्टि बराबरी।
बराबरी। लास्टमा फेरि तैँले धेर मैले धेर भन्दा के हेरेको बराबरी बारेको अरे नि त, के कथा पहिलाको कथा। छिचिमिरा जस्तो टेस्ट आयो।
चान्दो चाहिँ 1000 रुपियाँ।
म चाहिँ साथीहरू वन मान्छे जस्तो देखिरहेको छु होला। कपाल पनि त्यस्तो त्यस्तो झङ्ग गरेर तरुल फुक्नु पर्ने, मैले फोन फुकिरहेको छु अनि हुन्छ त कहीँ। मोहनी लायो सागबारी साग छ, यो भिर देखेर नि रुनु मन लाग्छ। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। अनि म सन्चै छु साथीहरू, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि म दुई दिन हराएँ साथीहरू होइन, कता गयो होला रेणुका, कता होला मरेको बाँच्यो होला भन्नुभयो होला, त म जिउँदैछु, म यतै छु।
हामी त दिदी यस्तो बोकेर हिँड्दैछौँ
अनि साथीहरू आज हामी चाहिँ यस्तो बोकेर कहाँ जान लागेको होला, अनि हामी चाहिँ हिँडेको साथीहरू।
हामी त यसरी ठोक्दै हिँड्दैछौँ नि।
आज चाहिँ जहिले मैले जहिले एउटै खालको भिडियो हालिरहन्छु नि त साथीहरू होइन, त्यही एउटै काम गरेको भिडियो हालिरहन्छु, बोल्नु पनि आउँदैन क्या, हालिरहन्छु। त्यही भएर तपाईँहरूलाई वाक्क दिक्क लाग्यो होला, त्यही भएर भनेर आज मैले एकदम एक्स्ट्रा भिडियो तपाईँहरूको माझमा ल्याउनेवाला छु अरे नि त। एक्स्ट्रा त त्यस्तै हो, हामी तरुल खन्न हिँडेको, बहिनीले पानीहरू अनि झम्पल अनि यता गैटी
लाइक गर्नु पनि नभुल्नु होला। हामी अहिले भित्ता पनि खन्नेवाला छौँ।
अनि मैले चाहिँ कोदालो बोकिरहेको छु साथीहरू। तिनजना, हामी चारजना हो, भाइ चाहिँ पछाडि आउनुहुँदैछ, अनि हामी तिनजना चाहिँ अगाडि हिँडेको। हामी तिनजना भनेको चाहिँ एकदम भाइलाई गार्ड जस्तै हो, हामी खन्दैनौँ होइन, सक्दैनौँ, हामी चाहिँ गार्ड जस्तै हो, यसो साथी गफसप हानिदिने मात्रै हो, खन्ने चाहिँ भाइ नै हो।
हामी चाहिँ डिलमा गफ गर्ने मान्छे हो।
अनि आएर हो साथीहरू।
कति वर्षपछि आयो हौ म यता। ल
अनि यस्तो यहाँ यस्तो पो परिवर्तन भइसकेको छ, देख्नुभयो तपाईँको माइती गाउँको बाटो सबै हिजोहरू उम्रेर परिवर्तन भएर चिल्लै चिल्लै भइरहेछ।
नहिँडेको त धेरै भयो म त। बिरुवाहरू पनि चिल्लो चिल्लो भएछ नि।
अनि तपाईँको माइती गाउँको बाटोहरू रुख बिरुवाहरू हेर्नु है, पहिला तपाईँहरूले झार्नु भएकोलाई बिरुवाहरू सबै
यो बिरुवामा पहिला चढेर यहाँ एकछिन खेल्थ्यो, अब त सम्झिने
अनि पानी छम्किने। अनि यस्तो छ साथीहरू। अनि अब हामीले तरुल चाहिँ पाउँछौँ कि पाउँदैनौँ त्यो त तपाईँहरूले भिडियो
पाउँछौँ पाउँछौँ, अवश्य ढोका त भरिन्छ भरिन्छ।
आस्था त्यही हो। अनि भिडियो अन्तिमसम्म हेरेर थाहा पाइ नै हाल्नुहुनेछ, हेर्दै गर्नुहोला, बबाल रमाइलो हुनेवालामा छ। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम,
कता हिँडेको ए कोदाली बोकेर,
बिजुली बालेर कोदाली बोकेर के भन्छ।
ए तरुन खनेर डोकामा भरेर ल्याएर खाने पकाएर हो भाइ।
हामी दुर्गेश थापाको फ्यान हो नि साथीहरू, फेरि हामी खतरा दुर्गेश थापाको फ्यान हो।
कति र खेती पनि कस्तो रमाइलो भएर रोप
अनि यस्तो छ। आइया साथीहरू, हामी चाहिँ आधी बाटोमा पुगेर गल्यौँ अनि बसिरहेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यता। अनि तरुल लाउने हाम्रो डोको चाहिँ यहाँ छ। अनि हामीले मोही पनि बोकिरहेको छौँ, एक बोतल मोही, एक बोतल पानी। हामी त्यस्तो खतरा हो साथीहरू।
खाउने खाने गर्नु त पुग्ने के खाने गएको त पेलाटारी गएको थिएँ
अनि अब त फेरि भयो नि 30 वटा पुग्यो नि फेरि। अनि यता खोज्दै निस्किजानु भन्नुभएको होइन साइला?
मैले खुवाउने
ना अखादाला पत्तिन अखादाला त अखादाला 3-4 वर्ष लाममा अनि अखादाला
अँ त्यो आज हामी चाहिँ तरुल नभेटिने साथीहरू, यस्तो पसिनै पसिना भएको छ है।
बाबु खाँदा खाँदै भिटमा
अनि अब तरुल भेटिन्छ कि भेटिँदैन थाहा छैन साथीहरू।
कोडे नाम टिया पनि
हामी चाहिँ यस्तो ठाडो ठाडो भिरको फेदमा छौँ। यहाँ सगरमाथा त के भन्नुहुन्छ र होइन, सगरमाथा त
सगरमाथा त अनि यो
सगरमाथाभन्दा डेन्जर हो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ।
सगरमाथा चढ्दा त बरु केही सेफ्टीहरू होला, केही उयो होला। हामी त यस्तै खालि एकदम उमा यस्तो भिरमा उकालो चढिरहेको छु माथिबाट,
के हो यस्तो?
एउटा ढुङ्गा गुल्टो भने यहाँ नै। ए देख्नुभयो साथीहरू, कत्रो कत्रो ढुङ्गा हुँदो रहेछ हाम्रो गाउँमा। अरे नि त उही तपाईँहरू कहाँ हिँड्नु भएको?
तरुल खानु साकी साकी।
कत्रो भिर। अरे नि त जुत्ता लगाएको हेर्नु न, गोबर कमिलावाला जुत्ता लगाएको, त्यो पनि त्यतै छोडिला जस्तो छ। आम्बो कत्रो।
गीत पनि जिस्काए जस्तो भयो त। मरियो गाई।
उइ।
कति
तपाईँहरूलाई यस्तो उकालो हिँड्नु पाउँदा कस्तो लागिरहेछ?
रमाइलो एकदम। सास र ढुकढुकी चाहिँ ठाउँमा छैन गाइसहरू, तर यस्तो यस्तो यहाँ हेर्दा त कस्तो रमाइलो लाग्दैछ न यार।
रमाइलो लागिरहेछ। अगाडि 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 हिँड्दै
आम्मामा
बिरुवा रहेछ ल, पक्कै उखेल्नु भयो तपाईँले है, तपाईँले पाप लाग्यो। अब
बिरुवा म लगेर जान्छु र रोप्छु यसलाई।
अगाडि हिँड्ने मान्छे ढुङ्गा चाहिँ नपल्टाम है फेरि गाइज, मेरो मृत्यु दर्ता यहीँनिर हुन्छ। अनि गीत, यस्तो गीतहरू मलाई खतरा मनपर्छ तर आउँदैन।
पापी दाइले
मोहनी लायो सागबारी साग छ, यो भिर देखेर निरुनु मन लाग्छ। आया यस्तो भिड छ रहरले गर्दा यस्तो हुनु परेको छ, रहर लाग्छ। तारे भिर
ए
ढुङ्गा चाहिँ नलगाऊँ है फेरि, यत्रो यत्रो ढुङ्गा आयो भने त फेरि यहाँनिर ला भने त गाह्रो हुन्छ त साथीहरू।
यो साइनाले हामीले कता लगाएर कता खसेको
यस्तो पानी निस्किरहेको छ कि साथीहरू फेरि।
खोदा खोदा गरौँ त। ऊ त्यहाँ हिमाल चुली त्यही गाई हाम्रो गाउँको सगरमाथा हिउँ चुली।
सगरमाथा आइया क्यामराम्यान लडो, जल्दी फोकस गर। आया बो फोन चाहिँ बन्द गर्ने बेला भयो।
अब त
हामी चाहिँ मेलोमा लागिसक्यौँ है गाई। हाम्रो मेलो अब यहाँ हेर्नु होला, तपाईँहरूले पनि यसो हेरेर साथ दिनु होला।
झन् भिरबाट लडी मरि
भिरबाट झनै लडेर मऱ्यौँ। ऊ तलको छेउको भिरमा ऊ तारे भिरमा काठे खप्ता बलियो छौँ हामी।
सगरमाथामै चढियो अहिले त
कसले सक्छ हौ
डाबे पनि खतरा पो रहेछ हौ काठे।
लाग्ने क्या छुरा।
यो नउदाएको धेरै भयो,
होइन लाग्ने नै छ भए पनि।
लाग्न लाग्छ कि तर उदाएको छैन नि त्यो।
अनि त्यत्रोले एकचोटिमा छिनाउनु भनेको यहाँको हो। पछि झ्यालङ्गै मेदङ हो खानी पुग्छ रहेछ हरियो मुयाङै।
मेरो चिम्टी पनि भएको
साथी झालै छैन त। साथीहरू तरुल खन्ने क्रम सुरु भइसक्यो,
जुत्ता सुरु कता आउँछु। अँ
पालो पाली खन्ने काम भइरहेछ।
मेन उडी गङ मेको डिलडी क मेको पुवा बे के को मेन मुवा पा।
साथीहरू हामीले तरुल पाएन,
ना मेरो जुत्ता पनि जुरो भयो।
यत्रो मेहनत गरेर फाड्दा फाड्दा गरेर गरेको लास्टमा त तरुल त यता पछाडितिर पसिगएको छ।
त्यही कहाँ अगाडि आएको होला मैले त पछाडि भयो।
कता हामी उतापट्टितिर जानु? यहाँ माथि बाह्र छैन बाटो।
अँ ल।
यता माथितिर अलिअलि आउनु। यो साथीहरू फुल
म त गुवा खानु पर्यो, साइलाले चलाउनु पर्ने हो।
दुःख पाइयो साथीहरू,
पाइयो पाइयो।
यस्तो घनघोर जङ्गलमा आएको छौँ हामी चाहिँ साथीहरू।
कति राम्रो घाँस चाहिने र
घाँस त कति हो कति।
देखाएको हुन्छ।
तपाईँहरूलाई कस्तो लागिरहेछ तरुल खन्दाखेरि?
हामी त तेरिका खन्दा खन्दा खोइ के जति भयो भने जस्तो भयो।
राम्रो लागिरहेको छ।
हो र, हामी चाहिँ यस्तो ठाउँमा खनेको छौँ कि यहाँनिर एक बोट छ, यहाँनिर एक बोट, दुईवटा बोट छ। अनि म चाहिँ एकछिन रेस्ट गरेको।
नलजाउ न गाउँले बाजे जस्तो।
कसरी अरे नाना?
गाउँले बाजेहरू
आयो
आयो यहाँ
खोइ मेङखाङे तोङ न
साथीहरू।
बान्जी हुन्छ बान्जी हुन्छ नि नजान्ने मामा उनी बाछन् दुकाने बान्जी बान्जी हुन्छ बान्जी। हाम्रो त मामा ससुरा हो नि त।
हो र,
कहाँनिर हो?
कति बुझ्छ कि
लुङचङ टिपे खाली मामा चाहिँ कमाइदिन्छु।
तरुल छ यहाँ चाहिँ निस्किसकेको छ साथीहरू। यतापट्टि चाहिँ निस्किनै बाँकी छ। म एकछिन त्यहाँ खनेर अहिले टेस्ट गर्न आएको साथीहरू। मैले चाहिँ ढुङ्गाले लागेर यता छाला नि उकियो यी, यस्तो मुलायम छाला हेर्नु त साथीहरू, यसरी उकेर विरक्तै भयो नि त होइन साथीहरू।
यता चाहिँ
यहाँ त यस्तो भिड छ कि यहाँ सरसर गयो भने यो लड्यो भने गुल्किन्छ खोलामा। अनि खतरा खन्नु हुँदैछ नानाले। अनि वन तरुल भनिन्छ साथीहरू, वन तरुल खन्न कम्ती गाह्रो हुन्छ। अनि त्यो बेच्दै गरेको बिचरा बेच्दै गरेको हुन्छ नि त बजारमा मान्छेहरूले। अनि मान्छेले सोधेर कति महँगो भनिन्छ नि त हामीले सोद्धाखेरि। अनि यस्तो हुन्छ त खन्नलाई साथीहरू, यस्तो पत्थर फोडेर खन्नुपर्छ नि, महँगो हुँदैन त साथीहरू, भइहाल्छ नि होइन। त्यही हो। ओह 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 ओह
अप्सरा कोदाल चाहिँ गएकी बरु
रहेछ।
चालिसा कोदाली नि
किलेर आउन चाहिने दारू
कोदाली लिएर आउनु अरे।
उदैनलाई झम्प।
लु जाऊ न त अनि पखेटा लगाइदिनु।
आबुई यत्रो गोक्सु रहेछ ती, यसको भुल्ला छैन, जम्मा लागेछ हामीलाई क्या हो, उसको भुल्लै छैन ती,
ओइ कत्रो बन्तो
जम्मा यसको भुल्ला जति हामीलाई लाग्यो होला।
भाइहरू कहाँ कसो भयो भन्छ नि। काम यता च्याटै फटिसक्यो भन्नु।
तरुल चाहिँ निस्किसकेको छ, यति लामो न लामो मान्छेभन्दा अग्लो होइन साथीहरू।
मभन्दा पनि अग्लो छ है साथी हो, हेर्नु होला।
अनि खन्ने क्रम चाहिँ जारी छ, खन्नु हुँदैछ। तलतिर अझै पछि गएको छ यत्रो साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ आम्बो यत्रो पछि जाँदैछ तलतिर। अनि बुढीले नि खन्दैछिन्। वन तरुल खतरा खाइन्छ साथीहरू। साथीहरू फाइनली हामी चाहिँ बाटोमा झरिसकेको छौँ। बाटोमा मतलब खोलामा सजिलो ठाउँमा झरिसकेको छौँ। यतातिर यस्तो भिडतिर हामी चाहिँ झरियो नि साथीहरू होइन, आम्बो झन्डै लडेर मरियो। अब हरेक कुराको एक्सपिरियन्स लिनुपर्छ अरे नि त, भिडतिर टुप्पातिर पनि चढियो होइन साथीहरू। त्यही हो। अनि अहिले चाहिँ हामी खोलामा झऱ्यौँ। दिदी चाहिँ त्यहाँ माछा मार्नु हुँदैछ, बहिनी चाहिँ दाउरा ल्याउनु हुँदैछ, भाइले चाहिँ आगो बाल्नु हुँदैछ। अनि यहाँ तरुल चाहिँ यत्रो छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यत्रो बबाल तरुल आम्बो। तपाईँहरूले हेर्नुहोस्
कान्छा मामालाई उ गर्नु पैसा
यत्रो तरुल देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ आगो तरुल पोलेर खाने हो अब चाहिँ। अनि म चाहिँ यहाँ छु साथीहरू, तरुल पोलेर खाने अनि आनन्द जाने हो घर साथीहरू।
4 बजीसम्मको मात्रै पैसा। ल
हेलो हेलो,
साइली माइजू, मैली माइजू, साइला मामा
वनभोज खाँदै हामी।
आगो ताप्नु हुँदैछ, जाडो भयो अरे। ए आइज न, उडेर आउने कि उडेर आउने कि गुडेर आउने त आउनु। तानी होला तुकुना ढुङ्गी कुना
हो यो घोप्टाएर केलाएर लैजाऊँ न हौ गाठे।
अँ क्या बरु है।
त्यो
तरुल
त्यहाँ नझुन्डिराख, नझुन्डाइराख भनेको होइन त्यो चाबी किन खोलेको?
खो कस्तो चाहिँ पोल्नु पर्छ हो साइला?
फेकुवा भनेको के हो? गाउँमा पक्रेर ल्याऊ। ए लु है,
यो लु है, तपाईँलाई चाहिँ लाग्यो होला खुकुरीको।
ल नानी राखेँ ल एकछिन, म यहाँ मेरो माछा कुदो कुदो।
त्यसले पोल्नु
ल
आगो दन्दनी बलो,
आगोमा हामी लाउँदैछौँ।
तरुल पोल्ने कार्यक्रम भइरहेछ यहाँनिर।
गाईहरू खानुहुन्छ भने आउनु होला,
अनि त्यो पाक्छ त,
पाक्छ।
म चाहिँ पहिलोचोटि हो साथीहरू।
ल ल झरीको तरुल पोलिराखेको छ साथीहरू।
तरुल यहाँ पाक्ने काम भइरहेछ।
ल मेरो हात मुख धुन्छ है।
हुन्छ, म त धुन्न, म त घरमा गएर नुहाउने हो।
ए नारायणीलाई फकिँदा फेरि पर्छ होला।
मलाई पनि खुवाउँदैछ।
भाइले चाहिँ ऊ माथि खन्नु हुँदैछ, अझै पनि त्यहाँनिर एउटा बोट रहेछ नि। अनि तरुल फटाफट खाएर जाने साथीहरू घर टक्कैसँगले। अचार ल्याउनु पर्थेछ क्या, पोलेको तरुलसँग खाने, त्यो त्यति उ भएन।
त्यो पनि पोल्नु
त्यो होइन, अब यो त भारी लगाएको, यो चाहिँ अब डोकोमा हाल्ने हो साथीहरू। यो चाहिँ के यस्तो चाहिँ चारोको लागि बोकेको साथीहरू। तरुल कत्रो कत्रो तपाईँहरू देख्न सक्नुहुन्छ, कति धेरै साथीहरू। आगो दन्दनी बलिरहेछ, तरुल पाकिरहेछ यता। अनि तरुलको सितन यहाँ गङ्गटा खोज्ने कार्यक्रम भइरहेछ। अनि टक्कै तरुल र गङ्गटा पोलेर खाइदिने हो साथीहरू, अनि घर जाने हो। छैन पहिला अस्ति अस्ति त साइली र म चारो खोज्दा नि यत्रो यत्रो कुदिन्थ्यो है त।
को त
पानी एक बोतल थाप्न पर्छन्। गङ्गटा साथीहरू, यो चाहिँ तरुलको सितन हो होइन।
कुदे कुद्छ है त्यहाँ।
अब तरुल पाक्दैछ, यसलाई पनि पोलेर खाने हो टक्कैसँग। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ गङ्गटा आम्बो, गङ्गटा हन्टरहरू चाहिँ यहाँ हुनुहुन्छ।
गङ्गा त हन्टर।
हन्टरै भन्छ कि के भन्छ साथीहरू, मलाई थाहा छैन होइन। पक्रिने मान्छे मार्ने मान्छे भनेको चाहिँ हन्टरै होइन साथीहरू, भनिदिनु ल मलाई आएन, मैले चाहिँ यत्तिकै सुनेको भरमा भनिदिएको, मलाई आएर भनेको चाहिँ होइन।
ओइ ऊ त के कुदेको हन्टर त होइन, हन्टर चाहिँ हुनु खोजेको
फेरि आयो साथीहरू गङ्गटा।
हाम्रो हो मान्छेहरू
ला तरुल त मुन्नी पसी गएछ नि, यस्तै हो पाक्छ र यसरी त।
पसेको।
यहाँ पनि तरुल आयो साथीहरू, यहाँ पनि तरुल आयो। कोही
साथी यहाँ माथि लाउनु ल साथी, यहाँ माथि, यहाँनिर
तरुल
हस् हुन्छ
पोल्नु त्यो पनि आमा कस्तो राम्रो रहेछ हौ।
हुन्छ साथी।
उसिनेर खानुभन्दा त्यो त झन् कस्तो मिठो हुन्छ होला है।
साथीहरू लु है,
यो पनि पोली खाऊँ न त,
लु बोल्नु ल साथी है।
अपुई
तिमीलाई चाहिँ दिनुपर्ने झन् यो भिटामिन।
उसलाई चाहिँ भने आफै भने भाग्दैछ।
ल एक बोतल पानी पनि थापिल्याउ साइली,
पानी
ऊ माथि भएर पानी एक बोतल अब साथीसँग खानु पर्यो नि त। कता हिँडेको हो बिजुली बालेर हट भएर। हो मांस पाकिसक्यो यहाँनिर चाहिँ।
ए हो मांस पाएको है, पाएको गाईहरू हो मांस। सानी लाउ नेमाइली
म त
साँच्चीकै खानु यत्रो म हान्छु तपाईँले खोइ।
ए एकपट्टि एकपट्टि बराबरी।
बराबरी लास्टमा फेरि तैँले धेर मैले धेर भनेर के हेरेको, बराबरी बारेको अरे नि त, के कथा पहिलाको कथा।
घटी बढी कसैलाई छैन। ओइ
अनि यो त काँचै खाना छ भने झन् दबाई अरे नि त।
अरे भन्छन्
छिचिमिरा जस्तो टेस्ट आयो।
चिचिमिरा जस्तो।
कस्तो हुन्छ चिचिमिरा?
गङ्गटा जस्तो। तिमी गङ्गटा नि खाँदैन, चिचिमिरा नि खाँदैन, तिमीलाई थाहै छैन।
ल यो त साइनो ताखरा हौ, खानि पुग्छ साइनो
खन्नु हुँदैछ होइन?
खन्दैछन् नि।
त्यही भित्र पसेको डुलोमा।
ऊ माथिल्लोपट्टि त्यहाँ पनि रहेछ नि साकी, त्यहाँ टन्नै आयो है थुप्रो।
नि बिरुवा दिला त कपी कपी बिलाउनु पर्दैन बड्डे नै।
यो अहिले खन्नु भएको साकी चाहिँ लास्टै मिठो खालको हो क्या। तरुल पाक्दैछ, यता पाकी पनि सक्यो। ऊ कालो न कालो हरिमुसले भएर।
साइनो केमा निकाल्नु न हौ, हामीलाई त ऊ ल्याउनु नि बिर्सियो क्या, एउटा बोरा केही ल्याउनु पर्छ क्या।
हजुर के नाना? ए बोरा पनि बिर्स्यो, अचार ल्याउनु पर्दैछ।
उता कुबाइ
अहिले भोक लागेपछि अचार सचारको याद आयो।
घोटाएर मैले लाडु खँदा ऊ यो कति यहाँ कस्तो छाला त।
ओके खानु छैन म ढुङ्गा
यहाँनिर राख न, यहाँनिर सबै त्यहाँदेखि त्यही सेलाउँदै खानुपर्छ पहिला। हट भएर पट भएर
आया
हेर
भन्नु।
हामी दुर्गेश थापाको फ्यान हो नि साथीहरू। आजभोलि त फेरि खतरा दुर्गेश थापाको।
आजको दिन मात्रै फेरि त्यही मात्रै मुखमा आउँछ, के भयो?
अँ मलाई त हिजोदेखि त्यही गीत आइरहेको छ, के भएको दुर्गेश थापाको लास्टै फ्यान भएको त हामी हो र।
मलाई चाहिँ आएको छैन है बरु।
तिमी कसको फ्यान हो भन त साइली?
कस्तो पनि
हेलो
अन्त लास्टै दुर्गेश थापाको फ्यान भइरहेको छु आजभोलि, त्यही गीत मुखमा झुन्डिरहेको छ होइन, बबाल गाइरहेछौँ।
के भयो?
साथी
त्यो आइठीको घर राई मेना चाबी अलिकति सुत्ने नि त लाटिकन घर राई खिला घर त लाटिन नि त होटे जानु बहिनीसँग अनि 100को आलु ल्याउनु अनि त्यो
खान थाल्नुभयो, खाम पनि भन्नुभएको छैन, तर म खान्न नखाम भनिसम्म
ए म घोटेर अगाडि दिएर खाने।
म यस्तो बुङ छम्काउँछु कि।
ल लिनुहोस् लिनुहोस् खानुहोस् न।
धन्यवाद। अनि यसरी हेर्नु साथीहरू, यसरी उकाएर दिने उहाँहरूको मन रहेछ, त्यही भएर पो त नि अनि खाम नभन्नु भएको रहेछ होइन।
ल
यति राम्रो उकाएर दिनुभएको छ। मेरो हात फेरि आमु हात त
के डेली साको
ओको डेली छ हो।
हत्ता वा मात्रै हत्ता हो।
हो हट्टा छ सामान रहेछ।
पोल्नु पर्छ होला फेरि सेउता। मुलाको अचार ल्याउनु पर्छ।
अचार थियो, अर्को अचार पनि थियो है
ल्याएर
ठुली फुपूको।
फुलकोपीको अचार
ए
त्यो त सिद्धिनु पो लागिसक्यो, मिठो बनाएको रहेछ काकीले।
ल
चोन चाची हुन्छ, म एकछिन भिडियो बनाएको हो नि त, तपाईँ खायो
यहाँ न उयो मतलब मैले के च्याङपा बुवाना मम्मी
साकी माथि खर्नु साकी
आउने भने पनि हुन्छ।
नमिठो भएको भए हामी आउँथ्यौँ
त्यही त नि, हामी नै आइसकेपछि त अनि लरतर हुन्छ त हो नि त। ला काचाकुचुक भयो।
नि त्यसरी कहाँ कहाँ नि यहाँ ल ए फेरि
यी हो यी त्यही खानु आँटेको म।
हजुर हजुर
त्यही
सकि मुडुङ यहाँको मोबाइल मुडुङ पाङ तर ए गाह्रो छ हौ, गाह्रो छ। म किन हाँसेको होइन साथीहरू होइन, यस्तो तरुल यसरी घोटे घोटेर तरुल फुक्नु पर्ने, मैले फोन फुकिरहेको छु अनि हुन्छ त कहीँ। या हाँसेर मर्छ होला म त। त्यो कालो हो साथीहरू, अलिअलि डढेको, यसलाई माइन्ड गर्नु हुँदैन। यो हात पनि यस्तै हो, जन्मेको यस्तो भन्नु चाहिँ हुँदैन, अलिक सेधै छ तर नधोएर हो।
बोक्सा
मलाई तान्नु त
हामी खाँदै सक्यौँ।
खगावा कति पनि गाडी माइदिउँ त
त्यही हो त। अलिक सानो त्यो मुरला
यो
कालो खालको लिपस्टिक।
अन्त कसरी ओठमा चाहिँ लाग्यो कालो
धेरै महँगो होला होइन
कहाँ खालको लिपस्टिक खाइन्न क्या।
रहेछ।
डर जाने कोही आगो भइसक्यो।
पनि ला तानले मिठा नाकुदामा त म
पैसा त पाकिसक्यो
ए खतरा खतरा
लास्टै वन मान्छे जस्तै मेरो त हात पनि भएछ।
मेरो।
यस्तो हातले यस्तै तरुल खाँदाखेरि त मान्छे नि यस्तै। आज त धुलोले अलिअलि मान्छे चिन्ने भएको पनि धुलोले कालो, त्यो माथि हात पनि त्यस्तै, तरुल पनि पोलेको कालै।
नेना ओहो
तर यो पोलेको तरुल चाहिँ साथीहरू लास्टै मिठो हुन्छ क्या।
लावै तान्यो
अन्त लानु
पाकोला
तान्दो चाहिँ 1000 रुपियाँ।
म चाहिँ साथीहरू वन मान्छे जस्तो देखिरहेको छु होला।
सास
कपाल पनि त्यस्तै छ झ्याङ्ग गरेर धुलै धुलो, हात पनि यस्तो, तरुल पनि कालो कालो।
सागी खाइयो, अब त भात पनि खाइँदैन।
कसले दिन्छ भात खानु? यहाँ साथी खाने हो, टुई टुई जाने अहिले।
ल साथीहरू हामी चाहिँ घर तपाईँहरू देख्न सक्नुहुन्छ दिदी र भाइ चाहिँ हिँडिसक्नु
ढोकामा लगाएको नाना उचाल्नु दिनु न।
हुनुहुन्छ, बहिनीले चाहिँ बोक्दैछिन् अनि म चाहिँ यहाँ कोदारी बोकेर आइया। अनि
साथीहरू हामी त उकालो लाग्यौँ।
साथीहरू घर हिँडेको घर, बाई बाई खोला। मलाई त बाई बाई नगर्नु, म त आउँछु। बाई बाई खोला। अनि आगो पनि छ, रातभरि आगो ताप्नु होला यताको जीव जन्तुहरू। हामी चाहिँ हिँडेको अहिले चाहिँ साथीहरू 3:30 भइसकेछ। बुनले चाहिँ एक डोको तरुल बोकिरहेको छिन्। अनि अब चाहिँ घर पुगेपछि मात्र भेट्नु पर्ला है त साथीहरू। बबाल रमाइलो पनि लाग्यो, एकदम डर पनि लाग्यो। आजको चाहिँ एकदम खतरै भयो भन्नुपर्छ साथीहरू होइन। त्यो भिडहरू देखेर चाहिँ एकदम मलाई त्यो मुटु चिउ चिउ भएर होइन नि तरुल खनाइ अनि काउसोले चिलेर त्यस्तै अनि तरुल पोलेर खाँदा चाहिँ बबाल रमाइलो साथीहरू। गल्यो अब उकालो छ साथीहरू, घर पुगेपछि भेटौँला है त। साथीहरू हामी चाहिँ तरुल सरुल ल्याएर घरमा आइसकेर पनि म चाहिँ चिरिच्याट्ट नुहाएर धुलो फालेर
मैले चाहिँ बाख्रा
फेरि च्याट्टै परेर फेरि गाउँ निस्केको साथीहरू खानासाना खाएर।
म त नुहाएको छुइनँ है साथी हो, म त फाइनान्स गाइज, मेरो घर माथि चुप्पमा हो, गएर म नुहाउनेवाला छु।
अनि अहिले चाहिँ फेरि म पनि मासतिर हिँडेको, डोको बोकेर गाग्री बोकेर रेणुका पानी भर्नु हिँडेको होला भन्ठान्नुहुन्छ होला, पानी भर्नु चाहिँ होइन साथीहरू, चारो लिन हिँडेको त्यहाँ माथि गाउँमा। म पनि आज निकै भत्ती भएको छु, म निकै निकै डुल्नु थालेको छु साथीहरू। हेर
अब खुट्टा बाँसको सिर्कनाले हान्नुपर्ने छ।
अन्त अब हान्ने बेला भइसकेको छ। हामी चाहिँ साथीहरू ऊ त देखिने त्यो पहिरो छैन, त्यहाँ पहिरोमा आज झन्डै लडेर मरेको हो। त्यो पहिरो पार गरेर यस्तो साइडबाट निस्केर त्यो पाखातिर तरुल खनेर अनि त्यता झरेको साथीहरू।
फेरि खन्तिन पनि त्यही पहिरोमा पो जानु पर्यो त साथी हो।
यस्तो छ साथीहरू कम त आम्बो, हामी कति डर रहेछौँ त साथीहरू। त्यही हो आजको भिडियो चाहिँ एकदम बबाल रमाइलो।
मौतिर दिएकै होला।
मङ्की जति अलिक सुन्न।
तर हाम्रो कान्छी नानासँग हिँडडुल गर्दाखेरि चाहिँ रमाइलो हुन्छ क्या, रमाइलो खालको हुनुहुन्छ। अनि त्यही भएर एकदम रमाइलो लाग्छ हिँड्न डुल्न चाहिँ। अरूसँग हिँड्यो भने त त्यो घोसघोसे बोल्दैन, घुसुक्ने क्यामेरा देखेको अनुहार पनि छोप्छ, अनि गफसप पनि जाँदैन, अनि त्यस्तो हुन्छ साथीहरू। अनि नाना चाहिँ माथि घरमै जाने अरे भन्नुभयो, त्यही भएर उहाँ जानुहुँदैछ, त्यही भएर म नि निस्केको।
लौ साथी हो, साकी बोकेर हिँड्दैछ, आफ्नो भाग त कहाँ छोडेको
नानाको भाग चाहिँ तरुल बोक्नु हुँदैछ।
आयो।
त्यस्तो नि दुःख गरेर खर्नेको कहाँ छोड्ने कुरा हुन्छ त।
तेरिका।
साथीहरू एकदम सास रोकियो, अहिलेलाई चाहिँ एकछिन बिदा पाऊँ, एकछिनमा भेटौँला है त।
साथीहरूले चाहिँ रात परेर नि कति 8 पो बजिसक्नु लागिसक्यो। म चाहिँ चारो लिनु गएको थिएँ, किन चारो लिएर आएँ अनि चारो लगाएँ अनि एकदम गलेँ है साथीहरू होइन। अनि बेलुका उहाँबाट तरुल उतै खोलातिर पोलेर खाइयो, अनि घर आएर खाना खाइयो। अनि खाना खाएपछि त बेलुका त खाने मन भएन, मतलब बेलुका हामी 4 बजी जस्तै खाइयो नि त। अनि म चाहिँ अब सुत्न लाग्यो क्या साथीहरू, ओछ्यानमा पो आइसकेको। अनि भिडियो पनि मैले चाहिँ अघि इन्ड गर्न पाइनँ नि त, घर आएर यसो काम सामानको गर्दा यताउति गर्दाखेरि। अनि अहिले चाहिँ बेडमा बसेपछि भिडियो एन्ड गर्न लागेको। अनि आजको भिडियो चाहिँ एकदम खतरा रमाइलो भयो जस्तो लाग्यो मलाई चाहिँ, एकदम रमाइलो भयो। तर तपाईँहरू पनि हेरेर रमाइलो लाग्छ लाग्दैन कमेन्ट गरिदिनु होला। अनि आजको भिडियो चाहिँ यही सकिन्छ, म अर्को भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।